सालको गाई जात्रामा हामी धरानबाट 27वटा परिवारकोबाट चाहिँ मृतक भएको कारणले 27 परिवारबाट यो गाई जात्रा निकालिएको छ।
हेलो नमस्ते, this is Raj Sangay back again with my new vlog. र आज गाई जात्राको दिन भाद्र 14 गते हामी धरान नयाँ बजारमा छौँ र आज गाई जात्राको तयारी भइसकेको छ र र्याली निस्किसकेको छ। हामी र्याली अवलोकन गर्दैछौँ। हाम्रो उपमेयरज्यूको उपस्थिति देखिरहेको छ। बृहत जनसहभागितामा आफ्नो संस्कारमा चलिरहेको छ आफ्नो। राम्रो छ। हाम्रो निश्चल सर पुरा रनिङ हुँदैछ यहाँ। यसरी हरेक वर्ष गाई जात्रा मनाइने हामी यहाँ देखिरहेछौँ। कन्टिन्यू छ।
आएको छ विभिन्न आफन्तजनको नाममा निकालिएको लाखे। सानो लाखे पनि देखिरहेछ। धरानका नेवार जातिका समुदायहरूको पनि पुरा सबैजनाको उपस्थिति हामी देख्न पाउँछौँ। यो त कहाँसम्म छ हौ भन्दा कन्टिन्यू आएको छ।
दक्षिणा दिएर सबै फर्किने क्रममा छन् घर घरतिर सबैलाई दक्षिणा दिएर। सबैजना दान दिनको लागि पर्खिराख्नु भएको छ, दान दिनलाई पर्खाइमा। आफ्नो हेलो हेलो हेलो। दाइ नमस्ते। दाइ खै त? अहिले 11 बजिसकेको छ र अहिले 11 बजिसकेको समयमा पनि हामी एकदम मनोरञ्जनात्मक यो गाई जात्रा र्याली हेर्दैछौँ। सबैको उत्साहजनक दौडधुप भइरहेछ। अगाडि छिटो छिटो गयो भनेर पछाडिकोहरू लाइन जोडिनको लागि कुर्दै हुनुहुन्छ, दौडधुप भइरहेछ।
आफ्नो अहिले चाहिँ हामी नयाँ बजारबाट पुरानो बजारतर्फको बाटो ओह्रालो झरिरहेका छौँ। यो र्याली लगभग सिद्धिनेवा परिषदबाट सुरु भएको र सिद्धिनेवा परिषदमै यसको समापन पनि हुन्छ भन्ने लागेको छ। ल निरञ्जन, कहाँको ड्रेस हो यो फेरि? रमाइलो साथ भइरहेछ, आवाज आउँदैन मेरो, अलिक सानै छ, रमाइलो भइरहेछ। ए
हामी यता
यो आजको बारे भनिदिनु मलाई सानो।
आज 2080 सालको गाई जात्रामा हामी धरानबाट 27वटा परिवारको बाट चाहिँ मृतक भएको कारणले 27 परिवारबाट यो गाई जात्रा निकालिएको छ। मेरो नाम तीर्थ मास्के, म नेवा देदुबोको प्रदेश उपाध्यक्ष।
अनि यो निकाल्नुको विशेष, यो निकाल्नुको खास कारण चाहिँ के हो?
यो गाई जात्रा निकाल्नुको कारण भनेको कुनै पनि नेवार परिवारमा एक वर्षभित्रमा कुनै पनि व्यक्ति मरेको छ भने उसको सम्झनामा, उहाँको सम्मानमा अरू परिवारले शोक मनाएको रूपमा यो निकालिएको। यो राजाको पहिले प्रताप मल्लकुन राजाको पालादेखि नै छोरा मरेको कारणले छोराको शोक मनाइरहेकोमा आमालाई सम्झाउनको लागि हाम्रो मात्र परिवारमा मृतक भएको होइन, सहर बजारमा अरूको पनि मानिसहरू मरेको हुन्छ। त्यसैले गर्दा हामी मात्रै रुनु पर्दैन, सबैको हुन्छ, यो आम समस्या हो। त्यसैले गर्दाखेरि हामीले गाई जात्रा मनाएर, गाई जात्रा भनेको चाहिँ एउटा हँस्यौली ठट्यौली अनौठो खालको रूप परिवर्तन गरेर, अनौठो रूप परिवर्तन गरेर हँस्यौलीको रूपमा मानिसलाई एउटा भनौँ न मनोरञ्जन पनि गराउने कार्यक्रमको रूपमा यसलाई लिएको छौँ। हरेक वर्ष हामी धरानमा भने सिद्धिनेवा परिषदले यो कार्यक्रमको सङ्गठित रूपमा आयोजना गर्ने गर्छ। त्यसैले यो कार्यक्रम आज गरिरहेको छ। मौसम पनि राम्रो भयो आजको लागि। धन्यवाद।
यो चाहिँ अब सिद्धिनेवामै जान्छ, सिद्धिनेवामै जान्छ। अब
यो सिद्धिनेवामै जान्छ। कतिपय आफ्नो परिवार घर घर पनि छिर्छ। अब एकपल्ट राउन्ड लगाइसकेपछि अनि घर घरमा पनि छिर्छ र अनि अन्यथा सबै चाहिँ प्राय चाहिँ सिद्धिनेवामा परिषदमा पुगेर त्यहाँ समापन हुन्छ। अनि समापन भएर आफू सबै घर घरमा जान्छ र आफ्नो आज चेलीबेटी नाता कुटुम्ब सबैलाई बोलाएर क्वाती खुवाउँछ। हिजो पनि क्वाती खुवाएको खास गरी र आज पनि प्रसादको रूपमा खुवाउने गरेर चलन चलाएको छ नेवार परिवारमा।
यो गाई जात्रा र क्वाटीको रिलेसन पनि छ कि छैन?
रिलेसन नै त छैन, तर सँगसँगै पर्छ यो तिथिले चाहिँ नि क्वाती खाने दिन र गाई जात्रा अब हिजो र आजमा सँगसँगै पर्छ।
ए हजुर, ए हजुर, हुन्छ, हस्, धन्यवाद हजुर।
धन्यवाद।
त पक्कै पनि तपाईँहरूले धरानमा भइरहेको गाई जात्रा 2080 साल आज भाद्र 13 गते कि 14 गते हो, 14 गते भएको गाई जात्रा हेरेर पक्कै पनि मनोरञ्जन दिनुभयो भन्ने विश्वास लिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। See you soon, bye bye, take care.